Greetings in the name of Jesus Christ of Nazareth.
सबैजनालाई अभिवादन गर्छु प्रभु येशू ख्रीष्टको नाउँमा।
Welcome to this Nepali Sunday service of Evanson Ministries.
तपाईँ सबैजनालाई स्वागत गर्छु यो नेपाली एभेन्सन मिनिस्ट्रीको कार्यक्रममा।
Let us listen to a Nepali song.
अब हामी त्यही कोरसहरू गीत गाउनेछौँ। कोरसको नाम हो बोलो, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। ल, हामी सुरु गर्नेछौँ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छौ, स्तुति म गाउँछु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उच्च गर्छौँ तपाईँको नाउँमा, हात उच्च गर्छौँ तपाईँको नाउँमा, धन्यको भन्छौँ, स्तुति म गाउँछु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। तपाईँको सेवा आत्मा र सत्यतामा, तपाईँको सेवा आत्मा र सत्यतामा, प्रभुको सेवा आत्मा र सत्यतामा, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। Thank you.
Believer in Jesus Christ lives in the midst of a desperate generation.
विश्वासीहरू चाहिँ, जो येशू ख्रीष्टको विश्वासीहरू हुनुहुन्छ, यो चाहिँ यस्तो हताशा भएको पुस्तामा बस्दछन्।
Believer is one who found answers to life.
विश्वासीहरू चाहिँ यस्ता जनहरू हो जसले चाहिँ आफ्नो जीवनको उत्तरहरू पाइसकेका छन्।
There are many needy people who do not seem to have found answers to life that they are looking for.
धेरै मानिसहरू यस्तो छन् जसले जीवनको उत्तरहरू खोजिरहेको छन् अहिले पनि।
Every Christian is a part of the answer to this world's need.
हरेक विश्वासी जन चाहिँ एउटा भाग हो यो उत्तरको, यो जसले संसारलाई चाहिरहेको छन्।
Proverbs 29, verse 18. Where there is no vision, the people perish, but he who keeps the law, happy is he.
हितोपदेशको 29को 18मा यसरी गरेर भनेको छन्, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भडिन्छन्, तर त्यो मानिस धन्य हो जसले बतासा पालन गर्छन्, व्यवस्था पालन गर्छन्।
The vision and the law point to the Bible.
दर्शन र व्यवस्था चाहिँ बाइबललाई दर्शाउँछन्।
Every spirit filled believer should witness and share his faith and testimony with others.
हरेक आत्माले भरेको विश्वासीहरूले चाहिँ एउटा गवाही बनेर आफ्नो विश्वास र आफूमा परमेश्वरले गरेको कामहरू उहाँको जीवनमा चाहिँ हामीले भन्नु जरुरी छ।
God saved you from sin and bondage to fulfill the will and purpose of God.
प्रभुले बचाउनु भयो यो डरलाग्दो पाप र बन्धनहरूबाट कि ताकि परमेश्वरको इच्छा चाहिँ हाम्रो माथि पुरा होस्।
Believer, according to John the Baptist, should bear fruit in keeping with repentance.
विश्वासीहरू चाहिँ यूहन्ना ब्याप्टिस्टले भनेको चाहिँ उनीहरूले चाहिँ पश्चातापको फलहरू फलाइरहनु जरुरी छन्।
Don't be stingy and cold hearted, but share with those in need.
एकदमै कन्जुस र चिसो मनको नहुवा, तर बाँड जसलाई चाहिँ खाँचो छ।
Tax collectors should be fair and behave justly.
लेनेवालाहरू जति पनि हुन्छन्, उनीहरूले एकदमै सही र एकदमै असल प्रकारले व्यवहार गर्नु जरुरी छन्।
Soldiers should not steal, don't lie, or be greedy.
जसले कामहरू गर्छन्, उहाँहरूले नचोर्नु, झुटा कुरा नबोल्नु र एकदमै लालच पनि नगर्नु।
When Jesus comes and finds you not bearing fruit to the glory of God, then you will be punished.
जति बेला प्रभु आउनुहुन्छन् त त्यति बेला अगर तपाईँहरूले यो फलहरू उमारेको छैनन् भने त परमेश्वरले दण्ड गर्नुहुन्छ।
Galatians chapter 5 verse 22 says, "Love, joy, peace, long suffering, kindness, goodness, faithfulness, meekness, and self-control are the characteristics of a true Christian."
गलातीको 5:22ले यसरी गरेर भन्छ, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम चाहिँ एउटा विश्वासीको चरित्र हो।
He should do good deeds to meet the pressing needs of others.
तपाईँहरूले असल काम गर्नु जरुरी छ अरूहरूको खाँचोमा।
To bear good fruits, one must live in Christ.
तपाईँले असल फल फलाउनु लागि चाहिँ प्रभु येशूमा चाहिँ जिउनु जरुरी छ।
In Matthew chapter 21, Jesus told a parable about the transfer of the kingdom of God.
प्रभुले मत्तीको 21मा एउटा उखान भनेर भन्नुभएको छ कि परमेश्वरको राज्य चाहिँ कसरी गरेर चाहिँ पल्ट्यो।
God had saved Israelis from the bondage in Egypt.
परमेश्वरले इजरायलीहरूलाई आज जति बेला बचायो त्यो मिश्र देशबाट,
God blessed them with a land flowing with milk and honey.
परमेश्वरले उहाँलाई आशिषित गर्यो दुध र मह बग्ने देश दिएर।
But they didn't honor God or acknowledge Him as the Lord.
तर उहाँहरूले परमेश्वरलाई आदर गरेनन्।
They abused His messengers and killed His son.
तर उहाँहरूले उहाँ परमेश्वरको दूतलाई घृणा गर्यो र उहाँको पुत्रलाई मार्यो।
So the kingdom was taken from them and given to people producing fruits.
त्यस कारणले गर्दाखेरि उहाँबाट परमेश्वरको राज्य चाहिँ खोसिएर त्यो मानिसहरूलाई दियो जसले चाहिँ आत्मिक फलहरू फलाउँछन्।
Israelites became self-centered, self-satisfied, self-absorbed, and stopped bearing fruits.
इजरायलीहरूले चाहिँ आफ्नै बारेमा सोच्ने र आफ्नो भलाइ र आफ्नै मात्रै गर्ने भयो र फल फलाउनु छोड्यो।
He can do the same thing in the life of a Christian.
प्रभुले यस्तै कुरा फेरि विश्वासीहरूको जीवनमा पनि गर्नु सक्नुहुन्छ।
Those who live in flesh cannot bear fruits.
जो मानिसहरू शरीरमा जिउँछन्, त्यो मानिसहरूले फल फलाउनु सक्दैनन्।
If you are still in sin, you cannot please God.
तपाईँ अहिले पनि पापमा हुनुहुन्छ भने तपाईँले परमेश्वरलाई रिझाउनु सक्नुहुन्न।
Bible also identifies numerical growth of the church as fruits.
बाइबलले यसरी गरेर भन्छन् कि मण्डली बढ्नु पनि एउटा चर्चमा चाहिँ फल हो।
In Romans chapter 1 verse 13, Paul is talking about winning unbelievers to Christ as fruits.
पौल दासले यसरी गरेर भन्नुहुन्छ रोमीको पुस्तकमा कि अब अन्य जातिहरूलाई जित्नु र अन्य जातिहरूलाई ख्रीष्टमा लाउनु पनि एउटा फल हुन्।
The fruit of a believer is another believer.
एउटा विश्वासीको फल चाहिँ अरूलाई विश्वासमा लाउनु हो।
Jesus said, "I will make you fishers of men."
तर प्रभुले भन्नुभएको छन् कि म तिमीलाई मानिसलाई पक्रिने मछुवारा बनाउँछु।
Every time a soul is led to Christ, fruit is being given to God.
हरेक समय जो पनि आत्मा आज ख्रीष्टमा आउँछ भने त्यो एउटा फल जस्तै हुन् प्रभुमा।
Proverbs chapter 11, verse 30. Fruit of the righteous is a tree of life, and he who wins souls is wise.
हितोपदेश 11:30मा यसरी गरेर लेखेको छ, धार्मिकताको फल जीवनको रुख हो, अनि जसले मानिसहरूलाई उद्धारमा ल्याउँछ त्यो बुद्धिमान हो।
When Jesus saw the crowds, he was moved with compassion and said, "The harvest is plenty, but workers few."
जति बेला प्रभु येशूले भिडहरूलाई हेर्नुभयो, उहाँ एकदमै भित्रबाट शोक भएर भन्नुभयो कि फसल त धेरै छ, तर खेतालाहरू कम्ती छन्।
Bible promises the rewards for the righteous.
बाइबलले यसरी गरेर प्रतिज्ञा गर्छ कि हरेक धार्मिक जनको लागि चाहिँ इनाम छन्।
Daniel chapter 12, verse 3. They that be wise shall shine as the brightness of the firmament, and they that turn many to righteousness as the stars forever and ever.
ड्यानियलको पुस्तक 12:3ले यसरी गरेर भन्छन्, बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैहरूलाई धार्मिकतामा डोराउनेहरू चाहिँ ताराहरू जस्तै सधैँ चम्काउने छन्।
The wise are they who live for God and do everything they can to take the gospel to others.
बुद्धिमानहरू चाहिँ उहाँहरू हो जो परमेश्वरको लागि जिउँछन् र अन्त हरेक कुराहरू गर्छन् जसले चाहिँ परमेश्वरको सुसमाचार अरूसम्म पुग्नु सक्छन्।
May the Lord bless you with these words. Amen.
परमेश्वरले सबैजनालाई आशिष गरेको हुन् यो वचनद्वारा। आमेन।